फाइनली साथीहरू लाज अति बेजो भएन रे त।
छ्या छ्या लास्टै भयो। बहुत खूबसूरत हो। जो सन्तानहरू हुँदैन त्यो मान्छेहरू एकदमै आउनुहुन्छ अरे। बेसरी दुख्यो?
ऊ त्यहाँ झुलुङ्गे पुलबाट आएको। राम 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 राम, म त प्यारी फर्कन्छु फर्कन।
म त प्यारी फर्कन्छु फर्कन्न।
यसरी हेर्ने अब यी यस्तो जिन्दगी छ यहाँ।
बाइक स्लिप खाएर चोट लागिहाल्यो नि।
बतासै डाँडा फुलमा काँडा।
हामी चाहिँ अन्तिम अन्तिम डेस्टिनीमा पुगिसकेको छौँ। अहिले चाहिँ यहाँ अब यस्तो बगालहरू हुनुहुन्थ्यो, त्यही भएर हेलो हेलो।
हेलो नमस्ते नमस्ते नमस्ते। हो
ल अब चाहिँ हामीहरू अन्तिम अन्तिम डेस्टिनीमा पुगिसकेको छौँ। हिजोबाटको सफर हो साथीहरू, हिजोबाटको सफरमा चाहिँ हामीहरूले ननस्टप हिँड्ने मात्रै काम गरेको छौँ, भिडियो बनाएको छैनौँ होइन। सो अहिले चाहिँ हामीहरू अस्ति जहाँबाट टिकट काटेको छौँ त्यहीँनिर पुग्न लागेको छौँ। सो फाइनली हाम्रो यात्रा, यो पैदल यात्रा चाहिँ खतम हुन लागेको छ, सकिन लागेको छ। सो अब चाहिँ हामीहरू बिस्तारै बिस्तारै घर जानुपर्ने हुन्छ साथीहरू। मेबी अब आजै नै बाइकमा हिँडी पो हाल्छौँ कि जस्तो लागिरहेको छ। अब लेट्स चाहिँ के हुन्छ। So finally guys we are in here, जहाँबाट हामीहरूले हाम्रो पैदल यात्रा सुरु गरेका थियौँ। सुरु त हाम्रो उताबाट नै भइसकेको थियो, बट पैदल यात्रा सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीहरूले जुन ठाउँमा बसेर टिकट काटेका थियौँ यहाँ आइसकेका छौँ। यहाँ आउनु भनेको चाहिँ हाम्रो मनलाई धेरैभन्दा धेरै राहत दिनु हो साथीहरू। हामीले यति धेरै सफर पार गरिसकेका छौँ कि यसो लाग्छ कि अहिले हामीले त्यो सफर कसरी पार गऱ्यौँ भनेर के आफूले आफूलाई अचम्म लाग्छ के। बेबी अचम्म लाग्दैन त?
म त अझै त्यहाँ फोक्सुन्डोमै छौँ। अब त्यो डाँडा काँडा कसरी काट्ने होला भनेर सोचिरहेको छु कि।
डर लागिरहेको छ अझै।
म त यहाँ आयौँ भनेर के त्यो लाग्दै लागिरहेन के, त्यहीँ छ म चाहिँ भन्ने लागिरहेको छ कि। त्यस्तो भयानक यात्रा यार, छि सम्झ्यो भने त जिरिङ जिरिङ हुन्छ।
फर्स्ट टाइम यति टाढाको यात्रा सुरु गरेको साथीहरू, फर्स्ट टाइम नै यति गाह्रो भयो हामीलाई, तर ठिकै छ। गाह्रो भए पनि धेरै रमाइलो रमाइलो कुराहरू सिक्न पाइयो, धेरै कुराहरू जान्न पाइयो, त्यही नै सबभन्दा ठुलो कुरो हो। र अनि हाम्रो नेपाली फ्यामिली यदि यो ठाउँमा आउन प्लानिङ गर्दै हुनुहुन्छ भने के सजेसन दिन चाहन्छौ बेबी?
पहिला सुरुमा आफू मजबुत हुनु होला। मैले कतिसम्म हिँड्न सक्छु, मेरो शरीरले कतिसम्मको सक्छ उकालो ओह्रालो गर्नलाई भनेर त्यो कुरा पहिला बुझ्ने, अनि त्यसपछि बल्ल आउने।
ओके,
हामी नबुझेर आयौँ, त्यही भएर नि यति धेरै गाह्रो भयो। अनि
सही हो। गणेश सर, हजुरको माया गर्ने मान्छेहरूलाई के सजेसन दिन चाहनुहुन्छ त यदि यहाँ आउन चाहनुहुन्छ भने उहाँहरू?
हुन्छ। आउनु होला, पहिले तयारी गरेर तगडा भएर आउनु होला। तगडा भएर एनर्जी टन्नै बचाएर।
तपाईँलाई भिनाजुहरूले घात गरे है, टिकट सिधै फालिदिएको अरे होइन?
त्यही त थाहै छैन, म त आउने नआउने भनेर बसेको थिएँ।
यति टाढा हुन्थ्यो भने त अब थाहै आउँथेन है। अबदेखि 5 किलोमिटर हिँड्नुपर्ने छ भने पनि नआउने।
नआउने।
चेत्तिनु भयो बेबी गणेश सर त।
हामी त जति सक्यौँ यहाँ। अनि
बाबा, यदि हाम्रो युट्युब फ्यामिलीलाई सजेसन दिनु पर्यो भने यहाँ आउनको लागि कोही तयारी गर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ त उहाँहरूलाई?
हजुर, आउनुहोस्, हिँड्न सक्नुहुन्छ सबभन्दा चाहिँ आउँदा हेर्दा राम्रो हो। तर चाहिँ एकदम के भने पाखुरीमा दम छ भने आउनु भन्नु चाहिँ एउटा गाना छ नि, फोक्सोमा दम छ भने आयो हुन्छ, नत्र भने रहन्छ, नत्र नआउनु होला।
पाखुरी भन्दा नि बाबा फोक्सोमा, किनकि त्यत्तिकै नाम फोक्सो रहेनछ यो।
यहाँ आउने बेला यति धेरै खुसी भएर आउनुहुन्छ अरे मान्छेहरू होइन। अनि आधी मान्छेहरू हामी जहाँ बस्थ्यौँ होटलहरू, त्यहाँ होटलमा बसेर त्यहाँबाट फर्किनुहुन्छ अरे। आधी मान्छेहरू फेरि जुन त्यहाँ त्यो झरनाहरू छ नि, त्यहाँ एकदम धेरै डरलाग्दो भयानक बाटो, त्यहाँ पुगेर पनि त्यो बाटो हेरेर त्यहाँबाट फर्किनुहुन्छ अरे के।
कोही मान्छे मेरो बुढी घोडामा चढेको ठाउँबाट फर्किनुहुन्छ अरे।
यति धेरै मान्छेहरू त बिचरा खुसी भएर आउने, आधी बाटोबाट फर्केर जानुहुन्छ अरे के साथीहरू, जान नसकेर के। भनिसकेपछि बाटो कस्तो होला तपाईँ आफै सोच्नु त।
खतरनाक हिँड्ने मान्छेलाई 2 दिन, अब हामी जस्तो हिँड्ने मान्छेलाई 3 दिन, अनि अझ लोसो हिँड्नुहुन्छ भने तपाईँहरूलाई 4 दिन लाग्दो रहेछ साथीहरू। कुनै कुनै मान्छेहरू समयमा उठ्न सक्नुहुन्न, किनकि एक्कासी त्यत्रो सफर गरेर आउनुहुन्छ नि त, उहाँदेखि त्यति टाढादेखि यत्रो सफर गरेर आउँदाखेरि हिँड्न नसक्दाखेरिको अवस्था, त्यो सबै कुराहरूको पीडा एकदम धेरै हुन्छ नि त। अनि भनेको समयमा उठ्न नसक्नु होला, भनेको समयमा हिँड्न नसक्नु होला। यहाँ त 4 बजे 5 बजे त्यति बेला हिँड्नु पर्दो रहेछ साथीहरू। अब त्यति गाह्रो पनि नबनाऊ होइन साथीहरू, जो एडभेन्चर गर्न मन पराउँछ, जो यहाँ हिँड्न मन पराउँछ, जो रमाउन मन पराउँछ, जो नेचरलाई माया गर्छ, त्यो मान्छेहरू त एकदमै हिँड्छ यहाँ, सक्छ, हिँड्न पनि सक्छ होइन। जो मान्छे अलिकति हुन्छ नि त पहिले सुरु नै प्लानिङ गरेर ल त जाऊँ न त त्यो ठाउँमा भनेर भन्दै हुनुहुन्छ भने एक दुईवटा ठाउँ अरू घुम्नुहोस्, then त्यसपछि यो ठाउँ आउनुहोस्। यो ठाउँ त्यति नराम्रो होइन, राम्रो छ, लाखौँमा एक ठाउँ हो कि यो। यस्तो ठाउँ त साथीहरू नेचरले आफै बनाएको ठाउँ हो नि त, त्यही भएर चाहिँ एकदम बवाल छ क्या ठाउँ।
सो एकचोटि भिजिट गर्नै पर्ने ठाउँ हो यो चाहिँ। सो भिजिट गर्नुभन्दा पहिला चाहिँ आफूले आफूलाई स्ट्रङ अनि त्यसपछि यो ठाउँको बारेमा अझ बबाल तरिकाले रिसर्च गरेर मात्रै हिँड्नु होला साथीहरू। त्यही नै भन्न चाहन्छु म चाहिँ। हामीलाई चाहिँ एकदम बबालै लाग्यो।
ल त साथीहरू, हिजो चाहिँ हामी होटलमा आयौँ। होटलमा आएर नुहाइधुवाइ गरेर एकदम रेस्ट गऱ्यौँ होइन, किनकि हिजो र अस्ति चाहिँ हामी ओह्रालोको बाटो ननस्टप हिँडेको क्या साथीहरू, थकाइ नै नमारेर के। उकालोमा त बरु उकालो थियो, थकाइ मार्दै मार्दै गयौँ होइन। ओह्रालोमा त गिरगिर दुगुर्दै आएर यति धेरै थकाइ लाग्यो कि खुट्टाहरू पुरा दुखिरहेको छ। अब जसरी भए पनि घर त जानु पर्यो, त्यो भएर चाहिँ हिजो हामीले भिडियो नै बनाएनौँ रेस्ट गरेर। अनि अहिले चाहिँ बिहान बिहान 5 बजे हामी घरतिर लाग्दैछौँ होइन। अब यहाँ तयारी चलिरहेको छ, हामी चाहिँ छिटो छिटो बाइकमा जाने, बाबा र गणेश चाहिँ फेरि पछि आउनुहुन्छ अहिले एकछिनमा। बेबी यात्रा
गुड मर्निङ गाइज, यात्रा फेरि सुरु हुँदैछ हाम्रो घरको।
जारी छ
अब पैदल होइन बाइकको यात्रा। ल त अब जसरी तसरी घर लाग्नु पर्यो साथीहरू।
गाडी पनि।
अहिले चाहिँ हामी अलि पर भन्दा पनि धेरै पर आइसकेको छौँ होइन। अनि यहाँ बाटोमा चाहिँ एउटा मन्दिर पर्छ। मन्दिरको नाम के हो बेबी? त्रिपुरा सुन्दरी माताको मन्दिर छ यहाँ बाटोमा होइन।
सुन्दरी माता।
यहाँदेखि चाहिँ ऊ सिँढी छ, माथि जानुपर्ने छ। अब हामी चाहिँ बाटोमा पर्छ, त्यो भएर चाहिँ जाऊँ न त एकचोटि पसौँ न त भनेर चाहिँ जाँदैछौँ माथि। अब यो मन्दिर पनि धेरै माथि टुप्पामा रहेछ कि, तर यो बाटो हिँड्न सक्ने पनि हामीमा क्षमता छैन। अब तैपनि जानु पर्यो साथीहरू, किन अब बाटोमा परिसकेपछि एकचोटि जाऊँ न त भनेर चाहिँ जाँदैछौँ। बेबी चढ्ने त
सो गाइज, अब उताबाट आउँदाखेरि एक दुईजनाले पनि सजेस्ट गर्नुभएको थियो र हजुरहरूले पनि भिडियोमा धेरै सजेस्ट गर्नुभएको थियो नि त। सो हामीलाई पनि जान मन लागिरहेको थियो, सो त्यही भएर जाँदैछौँ। अब शक्ति नभए पनि भए पनि आफ्नो मनको इच्छा हो, मनको इच्छा पुरा गर्न जसरी पनि अगाडि बढ्नुपर्छ।
हो, आँटेपछि जे कुरा पनि गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझिसकेको छौँ साथीहरू। अब let's go, मन्दिर कस्तो छ हामी पनि बिहान बिहान ढोक गर्छौँ अनि हजुरहरू पनि ढोक गर्नु होला है त साथीहरू। यहाँ चाहिँ सिँढी एकदमै धेरै रहेछ होइन। अहिले चाहिँ हामी कतिमा आयौँला, आधा आधामा आयौँला है।
आधा आधा
त्यहाँ पछाडि ऊ माथिसम्म छ सिँढी।
हामी तलैबाट आएको।
अहिले चाहिँ हामी ऊ त्यहाँ झुलुङ्गे पुलबाट आएको। यो सिँढी देखेर पनि यतापट्टिको सिँढी पनि छ। यो सबै कटाएर आइसकेको छौँ। यहाँ चाहिँ ठाउँ ठाउँमा यस्तो बस्ने पनि बनाइदिनु भएको रहेछ, किनकि गाह्रो हुन्छ नि त यति धेरै सिँढी चढ्दाखेरि। टपमा रहेछ कि, टपमा साथीहरू। Oh my God,
आज फेरि मौसम यस्तो डेन्जर गरेको साथीहरू, पानी पर्ने हो कि क्या हो जस्तो लागिरहेको क्या। हेर त, यतातिर देखाइदेऊ त।
हेर्नु न पुरा आम्मामा पुरा कालो छ बेबी। बादलहरू लाएर चिसो हावा चलेर कस्तो भइरहेको छ, पानी पर्छ जस्तो लागिरहेको बेबी।
त्यही त नि, के घर जाँदासम्म नपर्दै त हुन्थ्यो नि।
ओके
जाऊँ।
जाऊँ त फेरि, ल चढ्नुहोस् साथीहरू। बल्ल बल्ल यति टुप्पा देखियो है त। अब यति सिँढी मात्र बाँकी छ। Let's go. अब एक सर्टमा है बेबी हुन्छ ल। लास्टै गाह्रो साथीहरू, उकालोले पिछा नछोड्ने भयो। Oh my God, oh my God, हे भगवान्। फाइनली फाइनली साथीहरू,
अलिकति अलिकति हेर हेर हेर, जुत्ता खोल्नु,
फाइनली साथीहरू। Oh my God baby, आम्मामा यति माथि आइयो कि साथीहरू, ल हेर्नु। Oh my God, oh my God, यति माथि के गर्ने जुत्ता जाऊँ उतातिर खोलौँला।
चिसो हुन्छ कि अहिले है।
साथीहरू यताबाट हिँड्दै हिँड्दै यस्तो आउँछ राम राम, के के रहेछ यता बेबी
मन्दिर ठुलो रहेछ, नपत्याउनु रहेछ।
होइन?
यति माथि आएको साथीहरू, यति ठुलो छ कि मन्दिर पुरै छोडिदिउँ क्या, घुमिरहेको अझै माथि टपमा पुगेकै छैन।
My God, यस्तो रहेछ साथीहरू। सो गाइज बल्ल बल्ल पुग्यो टपमा। अब यहाँ मन्दिरमा चाहिँ, अब मन्दिर चाहिँ एकदम धेरै ठुलो रहेछ होइन। अब मन्दिरमा जे जे पनि छ सबै कुराहरू हामी चाहिँ सिनेमेटिकमा देखाउँछौँ है त।
यो बजाउनु मिल्छ बेबी? यो बजाउनु मिल्छ? साथीहरू मन्दिरको मुख्यद्वार चाहिँ यहाँबाट रहेछ है। यहाँभित्र चाहिँ यस्तो राम्रो मूर्ति छ कि कुरै छोडिदिउँ। अब भिडियो बनाउन अलाउ छैन भनेर चाहिँ हामीले रुल तोडेनौँ होइन बेबी? यति मजाको मन्दिर छ, यति मजाको मूर्ति छ, पुरै रिलिफ कि एकदमै रिलिफ मिल्यो।
यस्तो आनन्द मिल्यो होइन त्यहाँभित्र। Thank God हामीले चाहिँ बाटोमा भेटेर देखेर चाहिँ हामी आयौँ कि होइन।
हामीले दर्शन गर्न पायौँ।
कस्तो कस्तो छुटाउनै मन लागेन कि त्यहाँ तल गेट देख्यौँ कि है। अब त्यो गेट देखेर त माथि यत्रो मन्दिर छ होला भन्ने लाग्दै लाग्दैन कि साथीहरू। हामी त गेट देखेर पसौँ न एकचोटि मन्दिर पऱ्यो बाटोमा भनेर चाहिँ हामीले छुटाउन नसकेको होइन। Thank God हामीलाई चाहिँ यहाँ माताको दर्शन गर्न लेखेको रहेछ। एकदम धेरै खुसी लाग्यो साथीहरू।
आशा छ हजुरहरूले पनि दर्शन गर्नुभयो होला बाहिरैबाट भए पनि। यहाँ ऐना हेरेर रहेछ बेबी लगाउने।
धन्यवाद।
ल साथीहरू, अब चाहिँ हामीले टिका पनि लिइसकेको छौँ। अब मन्दिरको बारेमा चाहिँ पुजारीसँग केही कुराहरू बुझ्ने, उहाँलाई सोद्धा पनि हुन्छ। ल अब चाहिँ साथीहरू हामीले अब मन्दिरको बारेमा केही कुराहरू बुझ्नु छ। आम्मामा साथीहरू, यो मन्दिरको बारेमा जति हामीले सोचेको थियौँ त्योभन्दा पनि बढी एकदमै खतरनाक कुराहरू बुझ्न पाइयो होइन। अब उहाँ गुरुले चाहिँ हाम्रो भिडियो नबनाइदिनुहोस् भनेर चाहिँ भन्नुभयो होइन। सो उहाँको इज्जत राख्दै, उहाँको मान राख्दै हामीले चाहिँ त्यो भिडियो, उहाँको भिडियो चाहिँ बनाएनौँ। तर हामीले जे जति पनि कुराहरू बुझ्यौँ, जे जति कुराहरू पनि सुन्यौँ, त्यो कुराहरू चाहिँ हामी हजुरहरू सामु सेयर गर्न चाहन्छौँ होइन। वास्तवमा चाहिँ साथीहरू यो विष्ट राजाको पाला होइन बेबी, विष्ट राजाको पालामा विष्ट राजा एक्लै थिए अरे। त्यति बेलामा चाहिँ यहाँ धान एक मुठी ल्यायो भने दुई मुठी हुने रे, अनि एक मानो धान ल्यायो भने दुई मानो तिन मानो धान हुने रे। पहिला चाहिँ यहाँ ढेकी थियो अरे क्या साथीहरू। जुन यो मन्दिर हामी भित्र प्रवेश गऱ्यौँ नि, त्यो मन्दिरको तल ढेकी छ अरे क्या, ढेकी। त्यो ढेकी चाहिँ ठ्याक्कै त्यो ढेकीको माथि चाहिँ यो मन्दिर बनाइएको छ अरे के होइन। त्यो ढेकीमा चाहिँ त्यस्तो चमत्कारहरू हुन्थ्यो अरे के होइन। अनि त्यसपछि त्यस्तो चमत्कार हुँदाखेरि चाहिँ उहाँ राजाले अब जो पनि मान्छेलाई त्यस्तो भयो भने त कौलियत त हुन्छ होइन। त्यो
थोरै ल्याए धेरै हुने अरे, धेरै ल्याए थोरै हुने अरे, त्यस्तो घटबट भइराख्ने अरे के यहाँ ढिकीमा चाहिँ चामल कुटाउन धान कुटाउन ल्याएको बेलामा।
त्यस्तै भइरहेको थियो अरे होइन। उहाँले चाहिँ अब त्यस्तै हुँदाखेरि चाहिँ खनखोद गरेर यताउता गरेर गाउँले लगाएर यताउता गरेर खनखोद गर्दा पनि अब घर जाँदाखेरि खनेर घर जाँदा घर फर्किँदाखेरि भोलि आउँदाखेरि त्यस्तै सफा हुने रे के, जस्तो पहाड थियो त्यस्तै हुने रे के। अनि खनखोद गर्दै गर्दै जाँदाखेरि चाहिँ फाइनली उहाँ राजाले चाहिँ खनिसकेपछि तल चाहिँ तामाको के अरे के भेटियो अरे बेबी?
तामाको त्यो लोटा अनि ओदान त्यस्तो कुराहरू भेटियो अरे के तल। भेटिसकेर अनि उहाँहरू घर गइसकेपछि उहाँलाई सपना आयो अरे के।
उहाँ राजालाई चाहिँ देवीले भन्नुभयो अरे कि यस्तो यस्तो हो, यहाँ चाहिँ हामीहरू यस्तो यस्तो वासस्थान गर्छौँ भनेर भनिसकेपछि अनि उहाँ राजाले चाहिँ यहाँ मन्दिर सन्दिर बनाएर सबै कुराहरू गरिसकेर पूजा आराधनाहरू हुन्छ अरे। वास्तवमा चाहिँ साथीहरू यहाँ जो सन्तानहरू हुँदैन त्यो मान्छेहरू एकदमै आउनुहुन्छ अरे। देवीको काखमा आएर हजुरहरू यहाँ आमाको काखमा आएर हजुरहरूले जे माग्यो त्यही नै पुग्छ अरे कि। त्यस्तो ठाउँ अरे कि साथीहरू, त्यति शक्तिशाली त्यति पावरफुल ठाउँ अरे कि यो। त्यही भएर चाहिँ धेरै जसो मान्छेहरू चाहिँ यहाँ सन्तान नभएपछि आउनुहुन्छ अरे होइन, किनकि यो त देवीको स्थान भयो, देवीको ठाउँ भयो होइन।
अब हामीलाई नि पहिला आउने बेलामा त्यति साह्रो थाहा थिएन नि त। अनि त्यहाँ जब हामी त्यो प्रवेशद्वार मेनबाट भित्र छिर्यौँ नि, भित्र छिरेपछि त्यहाँभित्रको त्यो माताको मूर्ति देख्दा त्यहाँभित्रको भाइब्स नै छुट्टै कि साथीहरू। अनि त्यसपछि हामीलाई चाहिँ एकदम धेरै कौतूहलता लाग्यो कि यत्रो मन्दिर रहेछ होइन, केही न केही त यहाँको त हिस्ट्री त छ भनेर चाहिँ हामीले पुजारी बाजेसँग चाहिँ कुरा गऱ्यौँ होइन। उहाँले चाहिँ सबै कुराहरू बताउनु भयो। अझै धेरै कुराहरू हामीले भन्न छुटायौँ होला, त्यसमा चाहिँ हामीलाई माफ गरिदिनु होला। यदि हजुरहरूलाई पनि थाहा छ भनेपछि अब यो यो हो भनेर चाहिँ कमेन्ट गरिदिनु होला।
कमेन्टमा भनिदिनु होला। अहिले चाहिँ साथीहरू हाम्रो खुट्टाहरू एकदम धेरै चिसो भइसकेको छ। अब हामीले चाहिँ जे जति कुराहरू पनि भन्यौँ, अब कतिपय कुराहरू छुट्यो होला, कतिपय कुराहरू भन्यौँ होला होइन। सो त्यही हो। अब हजुरहरू यदि यो ठाउँको मान्छेहरू हुनुहुन्छ भने हजुरहरूलाई अब यो ठाउँको बारेमा अझ धेरै नलेजहरू छ भने कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला कि हाम्रो अरू युट्युब फ्यामिलीहरूलाई पनि बुझ्न सहज हुन्छ। किनकि यहाँ धार्मिक आस्था राख्ने मान्छेहरू, भगवान्मा विश्वास गर्ने मान्छेहरूको लागि चाहिँ यो ठाउँ एकदमै राम्रो हो जस्तो लाग्छ मलाई होइन। किनकि अब डोल्पामा पनि यस्तो ठाउँहरू छ है भन्ने चाहिँ हजुरहरूलाई पनि बुझ्न सहज हुन्छ होइन।
साथीहरू हालत हेर्नु यहाँ, खुट्टा दुखेर यस्तो हालत भएको छ साथीहरू, तपाईँहरू सोच्न सक्नुहुन्न। रुचिहाल्यो नि, फेरि रुचिहाल्यो बिचरा। हे भगवान्, गाह्रो छ नि साथीहरू यो बाटो त। राम राम राम, किन आउँछ होला भन्छु कि म त यो बाटो। अब म जाने कताबाट हो थाहा छैन मलाई, अब कहाँबाट जाऊँ अब, जताकतै पानी मात्रै छ। हे भगवान्, जुत्ता रुच्यो भने त ए मम्मी। ओ हुन्छ साथीहरू, माथि माथि जान्छु अब, माथिबाट जाने। हे भगवान्, छ्या, बाटो पनि हेर्नु न यो, यहाँबाट जान्छु अब, चिप्लिन बेर छैन म पनि यहाँ। राम राम राम, हे भगवान्, हे भगवान्, छ्या, हुन्छ बाटो। अय्या बेबी रुचिहाल्यो नि,
भिज्यो
ए पागल, रुचाइहाल्छ क्या यो बाटोले त।
जाऊँ अब के
छ्या, चिसो हुने भयो नि अब।
साथीहरू अलिकति बाइक स्लिप खाएर चोट लागिहाल्यो नि। शून्य बेबी, शून्य त बेसरी दुख्यो किन नदुख्ने त, सुन्निहाल्यो नि यार। त्यो ढुङ्गाहरू पनि त्यस्तै थियो क्या, चलाउने मिलेन। अलिअलि मुभ गर त, यस्तो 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 गर त, यस्तो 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 मासु फिरुला दुखेछ, फिरुला
यहाँ तल त चोट लाग्यो होइन, यसमै हो कि यसमै झ्याप्पै लाग्यो कि के लाग्यो के लाग्यो,
ढुङ्गाले लाग्यो, ढुङ्गाले अचट्टे जस्तो भएको थियो कि रगट्टे जस्तो भएको थियो कि भ्याट्टा केसीले हानेर गयो जस्तो भएको थियो, ढुङ्गाले लाग्यो क्या।
यस्तो के यस्तो के
ग्राभिलहरू यस्तो छ अनि त्यसपछि यस्तोबाट त लागिहाल्छ नि। एकछिन रिल्याक्स गर। कस्तो झमझम झमझम दुखिरहेछ कि पीडा भइरहेछ भित्रभित्र?
भित्र दुखेको के निलो हुन्छ के यो।
भित्र दुखाइछ भने सुन्निन्छ, अब निलो हुन्छ यो। अब चोट लाग्यो चोट लाग्यो भने गाँठे म त के भयो भने त झ्याप झोप बाइक रोकेर
ऊ त्यहीँ हो कि त्यो अर्को उसमा हो के, त्यहाँ ढुङ्गामा।
ऊ यसमा हो। ल एकैछिन रेस्ट गर अनि जाऊँ ल।
गाह्रो छ साथीहरू, बाटो सानो छ अनि कहाँबाट हुन्छ अनि यस्तो। अनि राम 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 राम, हैरान बनाउँछ बाटोले। कट्यो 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 कट्यो, आयो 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 आयो, फाइनली। ओहो, भगवान्, यस्तो पानीमा राम राम राम, बर्बाद भयो।
गयो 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 गयो। आज फेरि घाम पनि लाग्छ छैन क्या साथीहरू राम्रोसँग। आज फेरि यस्तो चिसो गरिरहेछ नि, चिसोमा झन् रुचेको रुचै भयो मेरो बुढो त। अब म पनि पछाडि नै बेर छैन फेरि यहाँ ढुङ्गा यति चिप्लो छ ढुङ्गा पनि फेरि। अब जान्छु म पनि बिस्तारै बिस्तारै। खाऊ साथीहरू खाऊ, सब रुज्यो, चिप्लेर लोटे, कामै छैन झरे पनि। हुन्छ बाटो चिप्लो, एउटा जुत्ता पुरै रुचेको। हेर्नु न यहाँ
के भयो भिज्यो?
लोटेर त्यहाँ
जम्मै त्यो पुल भुल्छौँ क्या हामीले यार, जाने बेला पनि भुलेको, अहिले पनि भुल्यौँ क्या,
ऊ यता न त्यहाँ तल छ क्या पुल, कस्तो देखिन्न क्या त्यो पुल,
बाटै थाहा पाइन्न क्या।
कता हो कता हो बाटो त्यो सारा पुरा।
एउटा मात्रै भिज्यो, दुइटै भिजाउनु पर्छ त आनन्दै हुन्थ्यो।
ऐ कहाँ भिजाएको त नि, चिप्ले त नि
एउटा भिजेपछि अर्को पनि भिजाइदिने हो क्या।
नै
अघि मलाई एउटा मात्रै भित्र कति चिसो भयो
पुरै पानी, एउटा खुट्टा माथि एउटा खुट्टा तल, उहाँ पुरै उसमा छट्ल्याममा
जान्न।
पुरै पानी पानी छ बेबी, पानी पानी छ पुरै।
अब छोडिदियो, अब सर्छ, अब छिटो कटौँ कि यो। यी
कस्तो
मेरो यहाँ दुइटैमा पानी भरेर
ए तपाईँ त चप्लङ चप्लङ पौडी खेलेको थियो त्यहाँ।
के हाल्नु त अनि, निकाल्नु त पऱ्यो त बाइक। बस।
ल त साथीहरू, हामी चाहिँ अस्ति हामी बसेको ठाउँमा पुगिसकेको छौँ। अब यहाँ खानासाना खाएर निस्किनु पर्ने हुन्छ। अनि मेरो यहाँ बिजोग हेर्नु है तपाईँहरूले, ल हेर्नु साथीहरू, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा। पानी हेर्नु न यति धेरै, यहाँ मोजा र जुत्ता सुकाएको छु, अब घाम पनि लाग्छ छैन। यस्तै हो साथीहरू, एउटा मात्र रुजेको, एउटा मात्र खोलेँ मैले त, किन खोल्ने एउटा दुइटा। यी यस्तो जिन्दगी छ यहाँ। भोक लाग्छ अब एकदम धेरै, नास्ता केही पनि नखाएर आएको, त्यति बिहान बिहान उठेर अब खाना खाने हो टन्न, त्यसपछि जाने।
ओ my God साथीहरू, अस्ति आउने बेलामा साथीहरू यो चिज रेकर्ड गर्न नपाएर फाइनली आज चाहिँ हामीहरू रेकर्ड गरिरहेको छौँ। ल हेर्नुहोस् त, आमामामामामा, वा कस्तो बवाल देखेछ भनेपछि साथीहरू, कस्तो बवाल देखेछ भनेपछि कुरै छोडिदिउँ के। आमामामामामामा,
अझै पानी सानो आएको छ के, पानी सानो छ अरे के, बर्खामा आउँछ अरे के ठुलो, पानी सुकिसकेको छ के।
हो तर यति भयो भने बहुत बवाल हो नि बेबी यार।
ऊ यताबाट पनि झरेछ त्यही पानी फेरि
आमा यस्तो मिठो देखेको छ।
यहीँसम्म आएको कि बाप।
अलि नजिक जाऊँ न। बहुत खूबसूरत हो आप, सर से पार तक झुम दिल झुम झुम दिल झुम झुम दिल झुम जाए। वाह, अगाडि मेरो बुढी, ब्याकग्राउन्डमा मेरो झरना।
कस्तो डर लाग्ने देखिँदो रहेछ बेबी,
वाह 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 वाह। के भन्यो बेबी?
कस्तो डर लाग्ने देखिँदो रहेछ कि यहाँ आङमाथि आउला जस्तो हुँदैन।
किन नआउने हो त ल। अनि कस्तो डेन्जर देखिँदो रहेछ साथीहरू। अझ नजिक के हो त्यसै
कस्तो अर्कै कराएको थियो त,
झरना त कराइहाल्छ नि,
वा जामाउनु
आउन एकछिन तट, झरना त कराइहाल्छ नि अलिअलि।
लौ त साथीहरू, झरना पनि हेरियो, अब घट्ट पनि हेर्नु पर्यो नजिकबाट। अस्ति नै हामीले यतातिर आउने बेला तपाईँहरूलाई कति टाढाबाट देखाएको थियौँ तल खोलाको होइन, यहाँ चाहिँ बाटैमा छ के, यही झरनाको पानीले नै घट्ट चलिरहेको छ। यहाँ दुईटा घट्ट छ, ऊ त्यहाँ एउटा घट्ट छ। अब यो चाहिँ हेर्नु पर्यो यहाँ कस्तो रहेछ त,
हेर्न पाइन्छ बा,
हेर्नु माथिबाट पुरै खसिरहेको।
घन्टा हेर्न पाइन्न, साउ खाए आउँदैनन् गाउँमा,
चापी लगाउनु भएको छ, चापी देखाइदिनु न खोलेर भित्र के
साउ अरू भन्ने के।
मान्छे आएन है। ऊ त्यहाँको पनि चापी लागेछ।
बे पाइप त खाए नै।
के हेर्ने त नि फेरि यसरी हेर्ने अब देखिन्न।
ल जाऊँ घट्ट राम्रोसित हेर्नु।
कस्तो हेर्न मन लागिरहेको थियो साथीहरू घट्ट। खै यहाँबाट कस्तो देखिरह, त्यस्तो देखिन्छ त्यहाँबाट पलबाट। खै त्यहाँको छ कि हेरौँ है बेबी। साथीहरू के गर्नु, त्यहाँको दुईटा घट्ट ताला लागेछ, यताको घट्ट पनि ताला लागेछ। राम राम, तर उ त्यो त खुल्ला खुल्ला जस्तो रहेछ यतापट्टिको बेबी।
भाग्य हुनु पर्यो नि साथीहरू घट्ट हेर्नलाई। अब घट्ट सट्ट आउँदैन, अब गइन्छ फेरि आफ्नै गाउँतिर मिल हेर्न। अब गएको घट्ट न सट्ट, यहाँ घट्टमा गएर सरर पुरै सरर पानी घट्टमा म त प्यारी फर्कन्छु फर्कन नामसारे है पेन्सन पट्टामा भन्ने भनेको हो।
म त प्यारी फर्कन्छु फर्कन्न नामसारे है पेन्सन पट्टामा भनेर बनाउला भनेको, तर अब भनेको भने भयो, तै पनि अब पछाडि ब्याकग्राउन्डमा घट्टा त छ नि त, अनि त्यति भए त पुग्यो।
अँ झर्ना पनि छ ब्याकग्राउन्डमा। ल त ल त लाम त साथीहरू, अब चलो।
चलो
चल ढूंढ लाए सारी मासूम सी खुशियाँ।
साथीहरू यो डौल हेर्नु त, राम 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 राम। यो मान्छेले मलाई त्यहाँ खाना खाएर अलिकति अगाडि झर्नामा रोकायो, त्यसपछि एकैचोटि यहाँ
तल्लुबाट
तल्लुबाट डोल्पाबाट त एकैचोटि त अहिले त यहाँ छिन्छु छिन्छु भनेको कहाँ थाहा छ तपाईँहरूलाई?
ननस्टप।
अब यहाँबाट हाम्रो घरमा जान जम्मा 2 घन्टा मात्र लाग्छ के। यहाँ ल्याइदिएको ननस्टप जाति पागल जस्तो हिँड्दै यहाँ दुलो। राम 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 थाके।
थाकेँ म पनि।
बेबी रोक्नु भन्छु नरोक्ने, गदराङ गुद्रुङमा पनि उफारेछ बुरुक बुरुक बुरुक। म त भनिरहेको थिएँ कि आज यो मान्छेले घर जाने हतारमा कता फालिदिन्छ आज भनेर कराएको छु, पछाडिबाट कराए पनि के काम साथीहरू, अगाडिको मान्छे रोहे पो। यस्तो दिमाग खराब गराउने कि छि।
ल अब एकचोटि पानीपुरी चटपटेहरू खाइदिइहालौँ, ह्याङओभर भयो,
ल यता हेर्नु त बेबी ओठ फाटेर
पागल भयो यसमा, यता नै पुरा जुत्ता भिजेर
राम राम। साथीहरू बिहान खाना खाएर हिँडेको हामी त भोकले टाँट परेर त भिडियो बनाउनु नि बिर्सिएछ। पानीपुरी खाइसक्यौँ एक प्लेट, अब फेरि चाट।
चाट। अब यति खाने अनि भाग्ने।
राम राम। अनि साथीहरू एउटा खबर, हाम्रो बाबा र गणेश त भर्खरै हामी जहाँ त्यहाँ खाना खाएको थियौँ नि तल्लु, भर्खरै त्यहाँ आउनु भएको छ अरे कि। राम राम राम, के चलाएको त्यो गाडी, त्यो अचम्म भएन र?
लोकल गाडी यस्तै हो कि बब्बाल छ।
अब भर्खरै त्यहाँ भनेपछि डोल्पामै छन् उनीहरू भर्खरै। अब हामी हिँड्ने बेला
डोल्पा नै तल्लु भन्ने त जाजरकोटै पर्यो।
जात्रामा पऱ्यो हो र। तर के अरे 9 बजीतिर हिँडेको गाडी हो, 9 बजीतिर हिँडेको गाडी त अलि अगाडिसम्म आउनुपर्छ नि त। भर्खरै त्यहाँ अरे साथीहरू, अब भोलि साँझ आइपुग्छन् उनीहरू त होइन। हामी त्यहाँ घर बाबाले कहाँ पुग्यो तिमीहरू भन्दै थियो, हामी त छिन्चु पुग्यौँ भनेको त मेरी आमा त्यहाँ पुगिसक्यो तिमीहरू भनेर भन्थ्यो उहाँ। आफूहरू छन् फेरि गद्राङ गद्राङ हल्लिरहेको हराल बिचरा बाटोमा।
बाटो लास्ट खराब छ, तर बहुत फास्ट बन्ने है डोल्पाको बाटो
अँ बाटो चाहिँ बन्दैछ। कस्तो छ बेबचाट?
बबाल।
साथीहरू हालत यस्तो खराब भएको छ नि, तपाईँहरू दङ पर्नुहुन्छ के। यहाँ तिन चारजना आएर नि हामीसँग भेटिसक्नुभयो, हाम्रो हालत देखेर दङ पर्नुभयो, घुमेर आइसक्नुभयो तपाईँहरू भन्दै। उठ्न र बस्न मिलेन, के कुरा गर्ने के हेर्नु
आफै मैले त यो त नदेखेको हातहरू त छ्या।
हालत देख्नुभयो होला भनेको त अँ देख्यौँ गरे अरे। यस्तै छ अब केही छैन। यो बाटोमा हिँडिसकेपछि बाइकमा यति लङ सफर गरिसकेपछि यस्तै हुँदो रहेछ कि हालत, धुलो धुवासँग पुरै मिक्स मान्छे।
मलाई यहाँ देखेर पो आउँछ मलाई त।
यो लाज अति बेजो भएन रे यो त।
छ्या छ्या लास्टै भयो।
लौ त साथीहरू, अलिकति चाट पानीपुरी खाएर चाहिँ फुर्ती आयो शरीरमा, नसब हिँड्नाले गाह्रो भयो साथीहरू। अब फेरि लाग्यो है त गन्तव्यतिर। अब सिधै कहाँ गएर भेटिन्छ भन्ने कुरो थाहा छैन साथीहरू, तर अब यात्रा जारी छ अझै पनि। साथीहरू अब चाहिँ हामीले यहाँबाट तरकारीहरू लगेर जानुपर्ने हुन्छ। तरकारीहरू यहाँ राम्रो पाइन्छ भन्ने सुनेछु। यहाँ चाहिँ हामी हर्रेमा उत्रेको थियौँ होइन। यहाँबाट चाहिँ म अदुवा यहीँको है आन्टी, सुन्तला त यहाँको होइन, दैलेखको सुन्तला हो। यहाँ चाहिँ ताजा ताजा तरकारीहरू छ। अब घर जाने बेलामा यहीँबाट लिएर जाने। अनि यो चाहिँ यहीँको हो, चिलाउँछ कि चिलाउने हो? हो। लौ त साथीहरू फाइनली घर पुग्यो। यता न यता यता यता, ऊ ऊ ऊ बेहोस यहाँ माथि, ऊ काली पक तँलाई पक, हेर हेर, यी राम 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 म बेबी हेर्दै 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 माया, यो माया मानेको होला यो। राम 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 हेर त, आऊ माया मानेको होस्
धेरै दिनपछि भेट्नु भयो त।
बेहोस मेरो बुढो।
बेबी, ओ बेबी, के गरेको कस्तो? उठ्नु
शरीर फाट्यो
उठ्नु नि त नि छिटो। औ के हो यस्तो?
लास्ट थकाइ लाग्यो।
थकाइ लाग्यो नि, उठ्नु नि त नि, कहाँ त्यहाँ पल्टेको त नि। जहाँ गए पनि जता गए पनि आफ्नै घर आउनुपर्छ, आफ्नै घर आइयो, खुसी लाग्यो साथीहरू। आम्मामामा कस्तो ठाउँमा गएर आइयो, अहिले सोच्दा पनि जिङ जिङाङ हुन्छ आँटे है बेबी।
धेरै कुराहरू एक्सपिरियन्स गरायो, धेरै कुराहरू सिकायो यो जर्नीले है। ठिक छ, लाइफमा कहिलेकाहीँ नयाँ कुराहरू पनि गर्नुपर्छ। सो यो चाहिँ हाम्रो लागि धेरै नै नयाँ थियो। सो अनुभव पनि धेरै पाइयो।
अनुभवले बिरामी बनाइसक्यो यहाँ फेरि।
अब सायद 3-4 दिन सुतिन्छ होला साथीहरू।
हर्नेबाट चाहिँ हामीले सुन्तला अनि पिनालु, अदुवा, टमाटर, खोले साग ल्यायौँ। यही हो नासो भने पनि जे भने पनि
उहाँको नाचै हो।
उहाँको नासो त कहाँ आउनु, यो हर्रेबाट ल्याएको कि सबै। उहाँबाट त आफै त आउन यहाँ धौ यहाँ मान्छेलाई बुरु बुरु उफ्रेर यहाँ कस्तो भयो यहाँ। अब एकछिन रेस्ट गर्नु पर्यो, मरिगे।